हाम्रो देश आज यो नेपालमा गरेर विश्व record कीर्तिमान राख्ने मान्छेलाई
हामी आन्दोलनमा उत्रेको छैनौँ। We are pleading, we are not support of the right.
नसक्ने हाम्रो अहिलेसम्म
अनि को बोल्ने ल भन्नु न, को बोल्ने, कसले बोल्ने?
राख्नेले आज के कुरा गर्नुभयो भन्दाखेरि यति राम्रो है, कुरा कतिसम्म नौलो रहेछ भनेर मैले त्यहाँ हेरेर थाहा पाएँ क्या।
जनताको आवाज भनेको अहिले संसदीय पार्टीको संसदीय पार्टी हो नि त। हामी पनि नबोल्ने त कोही बोल।
इतिहासमै नभएको हाम्रो शिर नझुकेको शिर
जब जब हमला हुन्छ त्यतिखेर हामी उठ्नेछौँ, जाग्नेछौँ।
यसपालि झुकेको महसुस भइरहेको छ। किनभने 2083 साल जेठ 17 गते जुन प्रतिनिधि सभाको जुन गरिमामय रोस्टमबाट प्रधानमन्त्रीज्यूले हाम्रो श्रम संस्कृति पार्टीको माननीय आर्यन राईज्यूको प्रश्नको उत्तर दिने क्रममा नेपालको जमिन मात्रै होइन भारतको जमिन पनि नेपालले मिचेको छ भन्ने गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिप्रति हामी हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यो सरकार हाम्रो नेपालको सरकार होइन भन्ने कुरा प्रमाणित त्यही सदनबाट त्यो शब्द उहाँको मुखबाट फुत्किने बित्तिकै प्रमाणित भइसकेको छ। किनभने हामीले यो सोचेका थिएनौँ, हामीले यो अपेक्षा राखेका थिएनौँ। जनताले मत दिएर पठाएको तपाईँको दुई तिहाईको सरकार तुइसकेको पनि म यहाँबाट उद्घोष गर्न चाहन्छु। किनभने यतिको समस्या लिएर तपाईँको जनता यहाँ माइतीघर मण्डलामा धरना दिइरहँदा यो विषयमा तपाईँ चुइँक बोल्न नसक्ने, तपाईँलाई चिन्ता भारतको जमिन मिच्यो भनेर कुन आधारमा भन्नुभयो? त्यो तपाईँले त्यही सदनबाट जनतालाई, नेपाली जनतालाई साक्षी राखेर तपाईँले माफी माग्नुपर्छ। होइन भने जेनजी आन्दोलनमा जे भएको थियो त्यो कुरा तपाईँलाई हुँदैन भन्न सकिन्न, हेक्का रहोस्। आदरणीय जनसमुदायहरू, यति मात्रै होइन, हामी नेपालीहरू र हाम्रो श्रम संस्कृति पार्टी जहिले पनि इतिहास रचेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। हामी यो माटो जोगाउनको लागि हाम्रो शिरछेदन हुन्छ भने पनि हामी तयार हुन जरुरी छ। हामी सबै यो देशको नागरिक हौँ। यो देशको नागरिक भएर बाँच्न पाउनुपर्छ। कसैले व्यक्तिगत रूपमा यदि कुनै पहुँचको धाक धम्की दिन्छ भने हामीलाई सह्य हुने छैन। त्यसको प्रतिकार गर्न हामी जहिले पनि तयार छौँ। यो भन्दै म मेरा अभिव्यक्तिहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय माटो, जय राष्ट्रवाद, जय नेपाली आमा, जय हर्कवाद।
धन्यवाद हाम्रा अधिवक्ता इन्द्र कालीकोटेज्यूलाई। प्रधानमन्त्रीले राष्ट्रहित विपरीत अभिव्यक्ति दिनुभएको यो विरोध सभामा हाम्रा अगुवा केन्द्रीय सह महासचिव समीर तामाङज्यूलाई पनि आफ्ना केही विचारहरू राखिदिन हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो माटो हाम्रो देश। प्रधानमन्त्रीको राष्ट्रहित विपरीत अभिव्यक्ति फिर्ता गर। सम्पूर्ण राष्ट्रवादी नागरिक एक हौँ, नेपाली माटोको रक्षा गरौँ। सम्पूर्ण राष्ट्रवादी नागरिकहरू एक हौँ, हाम्रो माटो हाम्रो देश। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। उपस्थित हाम्रा सम्पूर्ण देशप्रेमी र यो माटोलाई रक्षा गर्नुपर्छ भनेर आफ्नो अत्यन्तै महत्त्वपूर्ण समयलाई थाती राखेर पनि आज यो देशको माटोको निम्ति यस माइतीघर मण्डलामा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा देशभक्त र राष्ट्रलाई माया गर्नुहुने सम्पूर्ण हाम्रा उपस्थित अगुवा श्रमदाता, माटो प्रेमी सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक नमस्कार। जय माटो। र हाम्रा देश विदेशबाट हामीलाई हेरिरहनु भएका छन् विभिन्न मिडिया मार्फत र यो माध्यम गर्नुहुने हाम्रो मिडियाकर्मी साथीहरू र हाम्रा यस कार्यक्रमलाई सुरक्षा प्रदान गरिरहनुहुने नेपाल सरकारका हाम्रा सुरक्षाकर्मीज्यूहरू सबैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज हामी यस माइतीघर मण्डलामा किन छौँ, किन आइरहेका छौँ, तपाईँ हामी सबैलाई थाहा छ। र यो विषयमा मैले धेरै कुराहरू भन्न चाहिनँ, तर तपाईँहरूलाई म एउटा कुरा चाहिँ के भन्न चाहेँ भने हिजोको दिनमा चुपचाप भन्दै भोट माग्नेहरूले अहिलेसम्म यो गैर जिम्मेवारी अभिव्यक्ति विरुद्ध आफ्नो पार्टीको धारणा अहिलेसम्म सार्वजनिक गरेको छैन, हो कि होइन? हामीले पटक पटक भनिरहेका छौँ। आज नेपाल सरकारको प्रधानमन्त्रीले यसरी आफ्नो गैर जिम्मेवारी अभिव्यक्ति दिइराख्दाखेरि यो देशको, यो राष्ट्रलाई हामी पनि आज चाहिँ
विरोध सभामा उपस्थित भएका छौँ र हाम्रा सम्पूर्ण श्रमदाता ज्यूहरूलाई यो हाम्रो कार्यक्रम स्थलमा उपस्थित भइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र मैले यहाँबाट तपाईँहरूलाई देखिरहेको छु र सम्पूर्ण श्रमदाताज्यूहरू हाम्रो कार्यक्रम स्थलमा आउनुहुन अनुरोध गर्दछु। र यसै गरी हाम्रो अर्को वक्ता हुनुहुन्छ हाम्रो इन्दिरा कालीकोटे सरलाई, हामी इन्द्र कालीकोटे सरलाई केही शब्द राखिदिनु हुनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। अधिवक्ता इन्द्र कालीकोटेज्यू, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक महोदय। यस विरोध सभाको सभापतित्व को आसन ग्रहण गरिरहनुभएका सभापति महोदय लोकनाथ चुडालज्यू, त्यसै गरी हाम्रो श्रम संस्कृति पार्टीका महासचिव माननीय आर्यन राईज्यू, त्यसै गरी श्रम संस्कृति पार्टीको सहसचिव समीर तामाङज्यू र उपस्थित सम्पूर्ण बुद्धिजीवी वर्ग र आम सरोकारवाला साथीहरू, साथै जेनजी भाइ बहिनीहरू, साथै हामीलाई यस कार्यक्रममा सहयोग पुर्याउनको निमित्त उपस्थित हुनुभएर आफ्नो जिम्मेवार बोध गर्दै हामीलाई सूचनाको हक प्रदान गर्नको निमित्त उपस्थित भएर आफ्नो जिम्मेवारी वहन गरिरहनुहुने पत्रकार साथीहरू, साथै हामीलाई यस कार्यक्रम सफल पार्नको निमित्त हामीलाई सुरक्षा दिनको निमित्त तैनात खटिरहनुभएका सुरक्षाकर्मी साथीहरू र उपस्थित सम्पूर्ण जनसमुदायहरूमा म श्रम संस्कृति पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय माटो, जय नेपाल आमा, जय हर्क सम्पाङ, जय हर्कमात। आदरणीय उपस्थित जनसमुदायहरू, हामी यस माइतीघर मण्डलाबाट हामी हाम्रो देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर गैर जिम्मेवारी पूर्ण अभिव्यक्ति दिनुभएकोमा विरोध कार्यक्रम जनाउनको निमित्त यहाँ उपस्थित भएका छौँ। हामीले हाम्रो यस्तो प्रधानमन्त्री पायौँ कि।